त्यसरी चिन्दिनँ।
रवि लामिछाने चिन्दिन भनेको विषयमा गायिका एलिना चौहानले स्पष्टीकरण दिएकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै रवि लामिछाने चिन्दिन भनेको भन्दा पनि पर्सनल्ली चिनजान नभएको बताएको स्पष्ट पारेकी हुन्। मैले रवि लामिछाने चिन्दिन भनेको भन्दा पनि पर्सनल्ली अहिलेसम्म देखभेट नभएको र अन्तर्वार्ता कार्यक्रम नभएको हुनाले पर्सनल्ली चिन्दिन भनेकी थिएँ। उनले अगाडि भनेकी छन्, रवि दाई समाजसेवी र युवा नेता हो, त्यसमा कुनै शङ्का छैन र सायद नचिन्ने कमै हुनुहुन्छ होला। टिकटकतिर सानो क्लिप काट्दै अर्थको अनर्थ लगाएर गलत व्याख्या गर्ने काम भएको उनले बताएकी छन्। उनले भनिन्, भावनामा बगेर भन्दा पुरै अन्तर्वार्ता हेरेर मात्र आफ्नो धारणा बनाउनुहोला। उनले पुरै अन्तर्वार्तामा आफूले गाली गर्नुपर्ने त्यस्तो कुनै काम समेत नगरेको बताइन्। म हजुरहरूकै छोरी, चेली र बहिनी हो, त्यसैले त्यति तल झरेर गाली नगरिदिनुहोला। मैले जानी जानी कुनै गल्ती गरेकी छैन, उनले भनेकी छन्। चर्चित गायिका एलिना चौहानले आइतबार टेलिभिजन कार्यक्रम द प्रकाश सुवेदी सोमा अतिथिको रूपमा सहभागी उनलाई कार्यक्रमका होस्ट प्रकाश सुवेदीले रवि लामिछानेको फोटो देखाएर कुन रूपमा चिन्नुहुन्छ भनेर प्रश्न गरेका थिए। जवाफमा उनले व्यक्ति रवि लामिछाने भए पनि कुनै पनि रूपमा नचिन्ने बताएकी थिइन्। मिडियाकर्मीदेखि पछिल्लो समय राजनीतिक र नागरिकताको विषयले सबैतिर छाएका रविलाई चिन्दिन भनेपछि अहिले सामाजिक सञ्जालमा उनी ट्रोल बनिरहेकी छन्। कतिपयले उनलाई गाइने भएर मात्र भएन, देशलाई चाहिने मानिस चिनिराख्नुपर्छ भनेर समेत व्यङ्ग्य गरिरहेका छन्। कतिले उनको फोटोसँग विभिन्न पोस्ट गर्दै उडाइरहेका छन्। कार्यक्रमको सुरुमा सुवेदीले रविको चर्चा पनि गरेका छन्। त्यसपछि फोटो देखाएर कुन रूपमा चिन्नुहुन्छ भन्दा कुनै रूपमा चिन्दिन भनेपछि उनी आलोचित बनिरहेकी छन्। कार्यक्रममा चौहानले अभिनेता अनमोल केसीलाई ह्यान्डसम हिरो र साम्राज्ञी राज्यलक्ष्मीलाई राम्री हिरोइनको रूपमा समेत चर्चा गरिन्। कार्यक्रममा सुवेदीले कलाकारिता, राजनैतिक र खेलकुद क्षेत्रका केही व्यक्तिहरूको तस्बिर समेत चिन्न लगाएका थिए, जसमा उनले धेरैलाई चिनेकी थिइन्। एलिना पछिल्लो समय गीत धोकेबाजको कारणले चर्चामा छिन्। उनको गीत धोकेबाजमा युवा युवतीहरू मरिहत्ते गरेको भिडियोहरू सामाजिक सञ्जाल तथा टिकटक लगायतका प्लेटफर्महरूमा अहिले भाइरल बनिरहेका छन्। उक्त गीत भाइरल बनेपछि गायिका एलिना चौहानलाई अहिले धोकेबाज गायिका भनेर चिनिने गरेको छ।